दर्शकबिन, झापामा स्याल पाल्ने दाई भेटियो। स्याल पाल्ने दाईसँग म छु यति बेला। माझ झापामा स्याल पालेर बसिरहेका, स्याललाई स्याहारेर बसिरहेका स्याल पाल्ने दाईको यो कथा बिरु लिम्बूको हिट टिभी नेपालमा ल्याएर आएको छु। यो डरले दाजु यताउता कुदेको यो स्याल, आमामामामामा पुरै चङ्खो हुँदो रहेछ नि त स्याल त नि।
हजुर, त्यही कुदिरहन्छ। अघि सुतिरहेको थियो, अहिले उठेर कुद्दैछ।
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीसँगै रहनुहोला। दाई नमस्ते, शुभ नाम?
नमस्ते, मेरो नाम कुमार बस्नेत।
कुमार दाई, स्याल पालेर बस्नु भएको रहेछ।
हजुर हजुर
एकैछिन दाजु, यो स्यालले टोक्न आउँदैन तपाईँले?
हजुर, अहिलेसम्म आएको छैन।
टोक्न आउँदैन चारो हाल्न आउँदा? अहिलेसम्म टोक्दैन, केही गर्दैन।
हजुर, आउन त आउँछ, छेउमा आउँदा भाग्छ।
हो, राम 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 राम, आमामामा चङ्के स्याल, राम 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 राम, आहा आहा हा, राम्रो है स्याल त, राम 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 राम।
अझै ठुलो हुन्छ बच्चै। कति 3 महिना जति भयो पालेको।
यो बढ्छ दाजु पछि यो स्याल?
हजुर, सानै ल्याएको थियो कि अलिक सानो सानो थियो, अहिले ठुलो भयो।
ए अँ अँ ए
बढ्दैछन् जे होस्, यहाँ जति पनि चिजहरू आउँछन् नि सबै अलिक सानो, अब कोही घाइते होइन, कोही कस्तो कस्तो त्यस्तै अब बिरामी भएका जस्तो आउँछन्, अनि उपचार गर्दै होइन बचाउने गरेको कि।
अँ दाजु थुन्ने हो। ए अँ, भनेपछि यहाँनिर त स्याल पनि पो हामीले हेर्न पाइँदो रहेछ नि। दाइ स्याल पाल्दा त निकै गाह्रो हुन्छ होला।
हजुर पाइ, गाह्रो हुँदैन। अब तपाईँलाई कि यसलाई त्यो बेलुका अब 4 बजीतिर मासु हालिदियो होइन, मासु खान्छ।
अँ अँ,
अनि यसलाई एक टाइम दिने गरेछ।
एक टाइम चाहिँ दिनै पर्यो।
हजुर सब चरा चिरुङ्गीलाई हजुर यसले आधी किलो जति खान्छ।
मासु चाहिँ कति किलो खान्छ यसले? आधी किलो चाहिँ पक्कै खान्छ।
हजुर, यसलाई ब्रोइलर कुखुराको मासु होइन कटिङ गरेको हुन्छ।
के को मासु ल्याएर दिनु पर्यो दाजु यसलाई? ए अनिवार्य। ए अँ, पिस पिस।
अब यसलाई हजुर पिस पिस हुन्छ, त्यो गिद्धहरूलाई पनि मासु होइन।
अँ,
जम्मा दैनिक यिनीहरूको खानकी 3 किलो छ स्यालको, सबै गरेर चराचुरुङ्गी।
यो स्यालको ए गिद्धको गाह्रै रहेछ नि सामुदायिक वनलाई पनि।
हजुर, गाह्रो छ नि।
ओहो, अनिवार्य।
चितुवाको तपाईँको 4 किलो छ। अनिवार्य चितुवाले भैँसीको मासु त्यसरी खुवाउने गरेछ, पालेछ हजुर।
चितुवाले चाहिँ के खान्छ? ए अँ, ओहो, आमामा गाह्रो रहेछ।
अनि उहाँ गोही पालेछ, गोहीलाई पनि मासु नै खान्छ होइन, सबै मासु खाने चिज छन् प्रायः जसो।
अँ अँ, गोही चाहिँ कति छन् दाजु?
गोही दुईवटा छन्।
निस्किन्छ बाहिर?
निस्किन्छ, बेला बेला निस्किन्छ, बेला बेला पानीमै हुन्छ हौ, पानीभित्रै बस्छ।
पानीभित्रै बस्छ। कहाँबाट ल्याउनु भयो सामुदायिक वनले गोही चाहिँ?
यो गोही कोसी टप्पूबाट ल्याएको।
कोशी टप्पुबाट त्यताका सामुदायिकसँग, सामुदायिक वनसँग अथवा वनका मान्छेसँग सहकार्य गरेर ल्याए, वन डिभिजन कार्यालयसँग।
हजुर हजुर, त्यहाँकाले यस्तो ल्याएको गर्दै। हजुर हजुर,
धेरै दुःख गरेका रहेछन् है यो जामुनखाडी सामुदायिक वनका समितिले।
ए पुरै सङ्घर्ष गरेको छ नि यसको लागि।
ओहो, निकै दुःख पाएका रहेछन्।
हजुर,
कति भयो तपाईँले चाहिँ यो स्याललाई पालिराख्नु भएको यहाँ अहिले?
यो स्याल भनेको 3 महिना जति भयो।
अहिले स्यालले टोक्ने अथवा हामीलाई यो खेदाउने अथवा होइन अलिक यसो
हजुर, होइन अहिलेसम्म चाहिँ यो अब सानै भएर होला गर्दैन, त्यहाँभित्र पसेर दिँदा पनि आउँदा भाग्छ मात्रै होइन, त्यो छेउमा चाहिँ आएको छैन। हजुर
अहिलेसम्म? ए हे, भनेपछि सुबानी नै रहेछ नि।
हजुर, ठिकै छ।
यहाँ त तपाईँकोमा आउँदा त स्याल पनि हेर्न पाइयो, अरू के के हेर्न पाइन्छ दाइ?
हजुर, अब अरू यहाँ हेरौँ न, अरू भनेको यिनै मुजुर छ होइन, टर्की छ, बँदेल छ, कछुवा छ, सबै छ।
अँ अँ, यसै बसौँ दाजु, यहीँ बसौँ, यहीँ बसौँ, अहिले एकछिन डुलाउँदा ए मुजुर पनि छ। अँ, आमामामामामा, टर्की पनि छ।
हजुर, निलगाई अहिले छैन।
वन गाई कि के गाई पनि थियो नि एउटा, निलगाई कहाँ हरायो त्यो चाहिँ?
त्यो निलगाई चाहिँ अब बाह्रै भत्काएर भएको हो।
ए भागेको?
10 फुटको थियो कि बार, नागेरै हराएको थियो, निकै भयो त, जङ्गलतिर गयो।
अँ हराइ
दामी दामी
मान्छे आएको पनि देख्दो रहेछ नि
हेर्छ नि पुरा उहाँहरू कस्तो एक्सनमा हुन्छ।
यो। आमामामा।
त्यहाँ परतिरपट्टि बाहिरपट्टि चरा आयो आएर लाग्यो भने नि समात्न खोज्छ।
अँ
ए, यसलाई चाहिँ कहिलेकाहीँ चाहिँ जिउँदो कुखुरा लगाइदिनु पर्ने नि।
स्याल
स्याल रहेछ। ल ल, स्याल हेर भाइ, स्याल भिडियोमा।
खोइ भाइले हेरेको छैन।
ए स्याल।
दाजु पहिला हामी स्यालमा जाउँ, स्यालमा।
पहिला हामी गिद्धलाई दिन्छौँ।
गिद्धलाई दिन्छौँ कि स्यालमा जाने हुन्छ।
ए स्यालमा जाउँ न पहिला। अँ स्याल जाउँ, स्याललाई एकताल मासु खुवाउन।
स्याल सक्नु
त्यो हत्तपत्त आउँदैन दाजु स्याल मासु खान?
मासु खान अलि हरे भरे आउँछ हौ।
अलिक बढी बोल्यो भने चाहिँ त्यस्तो हो कि के?
होइन, त्यहाँ राख्दै हुनुपर्छ कि त्यहाँ मान्छेले हेरेको बेला आउँदैन त्यो।
अँ
त्यहाँ
ए, अलिक पर लगिदिनु त तपाईँले आज चाहिँ।
ए हे,
स्यालको कस्तो हुन्छ भने नि लजालु टाइपको हुन्छ अरे क्या।
अँ अँ अँ
हो,
स्याल जस्तै लजाउँदैन, स्याल जस्तै चतुर हुनुपर्छ भन्छ कि।
ए हे, कति केजी खान्छ दाजु स्यालले?
त्यसलाई आधी केजी।
हामी चाहिँ स्याललाई फेरि मासु दिन गइरहेका छौँ।
भनेपछि स्यालले आधा किलो चाहिँ खान्छ।
हजुर,
दर्शकबिन, अब हामी स्याललाई पनि मासु खुवाउँदै हुन्छ यहाँ क्षेत्री दाइले। यहाँ दिउँसोको 4 बजिसकेको छ। रमाउँछ होला है स्यालले त, अब त मासु ल्यायो भनेर।
आधा चाहिँ बसिरहेको छ।
खुसी भयो यो।
अहिले चाहिँ हामी स्यालको गुफा भन्छ होइन?
हजुर, स्यालको घर खोर भन्नु न, जङ्गलमा त गुफा।
होइन भन्दा जङ्गलमा चाहिँ के भन्छ स्याल? स्यालको गुफामा आइसकेको छौँ।
आधी किलो चाहिँ एक दिनमा यसले सक्छ दाजु। बिहान चाहिँ के खुवाउनु यो साँडेलाई?
बिहान खाँदैन त्यसलाई, एकचोटि बेलुका मात्रै टाइम।
हो? ए एक बेला मात्रै खायो यसले।
हजुर,
त्यसलाई अलिक पर लगेर दिनु न, यो हामी यतै बस्छौँ कि।
ए
सबै दिनु पऱ्यो अहिले सर?
दाजु तपाईँलाई टोक्छ है स्यालले?
हजुर सबै दिनु पऱ्यो।
आउँदैन सबै होइन, यहाँबाट ठिक्क।
ओहो हो। सबिनजी यो दैलो चाहिँ अलिक खोल्नु त। अब स्यालले मासु खाने भए। ओहो हो, कति आनन्दले। ए पुरै मान्छेलाई जस्तै कुड्का पारेर पो ल्याउनु पर्दछ नि दाजु।
होइन, त्यो कटिङ नै गरिदिएको हुन्छ कि, अब ठेक्कैमा कटिङ गरिदियो भने हुन्छ। अनि हजुर, यसलाई हल्का तान्नु त आउँछ
ए अनिवार्य उनले पर मासु व्यापारीले चाहिँ ठेकै गरेको हुन्छ।
हेर्दैछ
ए ए ए ल यो सबिनजी तान्नु।
क्या उफ्रेर। यसलाई थोरै लाउनु कि, अनि म राखिदिन्छु, अनि तपाईँहरूले खानु ल।
ए ल ल ल हुन्छ दाजु। ए ए ए अँ आमामामामा नि।
कुद्छ नि एकछिन, के किन गर्न आँटेको के गर्छ क्या।
ओहो
अब हेर्नु है त,
अब यो खान्छ यसले।
अब मान्छेले हेरिरहेको त आउँदैन नि त, आउँदैछ
ए अँ ए ए भाग्दैछ नि यो डरले होला दाजु।
डरले।
आमा आमा के गरेको होला मलाई भन्दै होला। मासु खान पनि दिएन यो मनुखेरले भन्दै होला होइन स्यालले।
हजुर, खानै दिएन भने
कस्तो दामी उभिएको सबिन चाहिँ। आमामा
एक्सनमा
पोज चाहिँ दामी दिएको छ, जम्प गर्न
एक्सन छ नि हौ। राम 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 राम।
कान ठाडो पारेर बसिरहेको नि त,
आँटेको।
दाजु त्यहाँ जाँदा टोकेन नि तपाईँलाई?
टोक्दैन। हजुर,
टोकेको भए त रेबिज लाग्थ्यो। ओहो है, तपाईँलाई त चिनिसक्यो होला नि त अब त नि।
चिन्न त जनावरहरूले चिन्दैनन् कहिले पनि होइन, त्यही पनि अब हजुर,
शत्रु नै ठान्छ नि त नि। हेर्नु न यहाँ रे।
जनावर कहिले आफ्नो हुँदैन।
राम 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 राम। आमा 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 स्याल त खाना थाल्यो मासु। आहा डरायो त नि, किन डरायो?
मैले चलाएँ होला, अलिकति हल्लियो नि त
ए आमा
हो,
आमाले।
हेर्नु त कस्तो बाठो स्याल। राम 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 राम। झापामा दर्शक पनि स्याल पाल्ने क्षेत्री दाईको यो कथा तपाईँहरूलाई लिएर आइरहेको छौँ।
एकछिन हामी
भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। ओहो ओहो हो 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 ओहो हो हो। ल आ खुट्टा पनि चलाउँदैछ, किन चलायो दाजु यो स्यालले?
पुरा रिसायो कि। हजुर हजुर,
हराइगयो। अरू के के पाल्नु भएको छ लु देखाउनु न मलाई।
जाउँ न।
स्याल पाल्ने दाई आज मैले झापाबाट तपाईँहरूलाई ल्याएको छु। दर्शक पनि हामीसँग रहनु होला। स्याल पाल्ने बस्ने दाई हुनुहुन्छ।
अब यता टर्की छ।
ए टर्की पनि मयुर भन्छ दाजु यसलाई, मयुर प्रजाति।
हजुर, होइन, मयुर अर्कै छ।
ए अर्कै।
हजुर, बँदेल पनि छ।
ए बँदेल पनि रहेछ। अँ अँ अँ
यो चाहिँ मटक्कली भन्छन् होइन, परेवा परेवा।
ए मटकली परेवा। ओहो
अनि यहाँनिर सुनगोरो छ।
अँ सुनगोरो पनि।
ओ,
ओहो ओहो।
अनि यो चाहिँ तिथ्राका बच्चाहरू भर्खर ल्याएको छ।
ए तिथ्राका।
बच्चाहरू हुर्काउँदै गरेको ठुलो पार्नलाई।
अँ ए ए
अनि उतो सानो चराहरू चाहिँ लपट है।
अँ मसिना पनि।
हजुर, मुजुर यहाँ बसेको छ हेर्नु।
आमामामा यहाँ चाहिँ ए दाजु एउटै मात्रै मयुर यो चाहिँ मुजुर चाहिँ।
एउटा मात्रै छ।
ए टुक्रुक्क बसेको रहेछ नि, कति आनन्दले सुतिरहेछ। पोथी कि भाले दाजु यो?
पोथी हो।
बँदेल चर्दै रहेछ। यो चाहिँ अनिवार्य चर्छ। यसले के खाँदैछ?
चर्दैन, यसलाई ऊ सुँगुर पाले जस्तै चोकर रोकिदिनुपर्छ।
गनेउलो खाँदैछ। यसले खानेकुरा चाहिँ यसले माटै उदिनेर सक्ने रहेछ नि।
हजुर, यसले त्यो अर्को ठुलो यहाँ छ।
यता बँदेलै छ।
हजुर, कछुवा हेर्नु न यहाँ पहिला मेरो भाँडोमा
ओहो कचुवा पनि।
पसिना।
राम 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 नि। ए अँ बाहिरै रहेछ नि, पिलित्त परेको।
यिनीहरू यो चाहिँ बाहिर बस्ने जाति होइन, अरू उहाँ भित्र बस्ने नि छ।
अँ
यता आउनु त बदल हेर्नु।
अँ अब बँदेल। अँ अँ ए आनन्द पो रहेछ त नि।
यहाँ छ ठुलो चाहिँ कछुवा।
अँ ए सबसे ठुलो।
ओ
ओहो रहेछन् 12-15 किलोको। आमा यहाँ के छ अब?
यहाँ बँदेल उतिर चाहिँ हेर्नु त,
बँदेलै छ। ए अँ यसले झम्टिँदैन दाजु?
सबैभन्दा ठुलो झम्टिन्छ नि। ऊ यहाँ माथि बार लगाएको छ नि त, खाना दिने बेलामा झम्टिन्छ।
ओहो राम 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 राम। पैँठिएर पो बसेको रहेछ त नि। आहो नाम चाहिँ के हो यो बँदेलको?
बँदेलै भनिन्छ त्यसलाई।
यो बाहिर निस्क्यो भने त दाजु यसले त जङ्गल डाइरेक्ट पस्छ होला नि।
हजुर,
डाइरेक्ट जङ्गलै जान्छ होला बँदेल त।
जान्छ होला। यसलाई यो सानैदेखि पालेको हो कि।
ए स्यालकै कथा गरौँ न, स्याल त साह्रै मन पऱ्यो मलाई होइन।
हजुर
ल जाउँ न, स्यालै भयो कहाँ जाउँ बरु। यो पहिलो रेकर्ड तोडियो है। झापामा स्याल पाल्ने क्षेत्री दाईको कथा हामीले ल्याइरहेछौँ। दर्शक पनि हामीसँग रहनु होला। दाजु यो स्याल नि बाहिर यो गेटको अथवा यो उसलाई थुनेको त गेटका चाबी खोल्न बित्तिकै त यो भाग्छ होला नि।
हजुर हजुर, भाग्दैन, बानी भइसक्यो अब।
अँ भाग्दैन यो।
भाग्ने कोसिस गर्दैन कि, अब ढोकै खोलेर छोड्यो भने चाहिँ भाग्छ, नभए चाहिँ अब त्यहाँनिर जाँदा नि उतै भित्र पसेर मासु दिनुपर्छ नि त।
अँ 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 भित्रै पस्नुपर्छ दाजु मासु दिँदा?
यो भाँडो घोप्ट्याएको छ नि, यो रातो भाँडो हो, त्यो भएर सिधा पार्नु पर्दैन है, भित्रै घर
अँ दाजु एकताल ढोकै खोल्नु न, एकताल हेर्नै मन लाग्यो क्या तपाईँसँग चाहिँ अझै पनि। ल ओहो, ढोको खोल्दा झम्टेर आउँदैन?
हुन्छ, आउँदैन।
एहे राम राम नि।
अलिअलि अब घ्यार गर्छ होइन, त्यति
अँ घ्याक गर्छ होला होइन?
रिसाए जस्तो गर्छ क्या।
ए अँ अँ दाजुलाई मैले त्यही ढोकामा राखेँ अलिकति। त्यो ढोको अझै उता लान मिलो, अलिकति मिलो।
ओ होइन यो ल आएर न
ए अँ ओहो हो, राम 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 नि। के गरेको होला मलाई भन्दै होला होइन?
फोटो खिच्नु भएको छ, त्यही हेरिरहेको नि।
अँ ओहो हो,
अनुहार पनि राम्रो देखायो अहिले त।
आमामा
ओए
ओहो। दाजुले आक्रमण गराउनु त हामीलाई त रोग लाग्छ होला रेबिजहरू
रेबिज लाग्छ अरे यसलाई टोक्यो भने, अलि जोगिनुपर्छ।
अनिवार्य नि। अँ पक्रिँदा चाहिँ कसरी पक्रिएर ल्यायो साथीहरूले?
सानो बच्चा थियो, त्यही पनि माउले छोडेको थियो होला होइन, जङ्गलमा गोरुमा भेटाएको अरे।
ए अँ ए जङ्गलमै भेटे बिचरा।
अनि त्यहाँ घरमा लगेर 4-5 दिन दुध खुवाएर पालेको रहेछ होइन।
ए गरुवामा यी माथि दानादरी।
हजुर हजुर अनि दुध खुवाएर पालेको भने होइन, अनि दुध त्यहाँ दिएको खाएन क्या, अनि मसिनो मासु हालिदिएको त मासु पो खान थाल्यो।
ए अँ अँ
मासु खुवाएर पाल्नु है, छिटो झन् छिटो बढ्छ हो क्या।
ल्याउँदा यो स्याल कत्रो थियो?
सानो थियो, 1 महिना जतिको थियो।
अत्यन्तै सानो। दाजुलाई मैले दिइराखेँ एकछिन 2 मिनट चाहिँ।
हजुर हुन्छ।
भनेपछि 1 महिना जति चाहिँ सानै थियो दाजु?
सानै थियो।
ओहो, यो स्यालको नि दाजु सिङ पलाउँछ अरे, केही थाहा छ तपाईँलाई यो बारेमा?
खोइ त्यो चाहिँ अब भनाइ सुनेको होइन, देखेको चाहिँ छैन।
अँ अँ
अब हेर्दै जाउँ, अब पलाउँदै पलाउँदैन।
सिङ पलायो भने त 2 करोड 1 करोडमा पनि बिक्छ अरे नि त।
ए त्यो मूल्य त भनिहाल्छ नि होइन, अब सिङ चाहिँ पलाउँछ पलाउँदैन त्यो चाहिँ थाहा छैन है।
अँ अँ भनेपछि स्यालका सिङ पलाएको अहिलेसम्म हामीले देखेका छैनौँ।
हजुर देखेको छैन। हजुर
स्यालको सिङ पनि खोज्छन् नि होइन?
नदेखेको कुरालाई चाहिँ अब देख्यो भन्नु मिलेन होइन।
यो यता र उता गर्दैछ नि दाजु, यो किन यो स्याल यसो गरेको?
कुदेको नि उसलाई अब यहाँ मान्छेले के गर्दैछन् होला भनेर उसलाई यो अनि कहाँ तपाईँको बसिरहँदैन क्या, यत्तिकै दिनैभरि कुदिरहन्छ।
डरले। अँ यहाँभित्र पनि हिँडेको हिँडे।
हजुर चक्च गरिरहन्छ, यो माटो कोट्याएर फाल्छ, दुलो पार्छ ऊ भित्र होइन।
अँ
अस्ति दुलो पारिरहेको थियो अनि हामीले पुर्दिएको, अनि अहिले फेरि ऊ कुद्दैछ,
अँ अँ दुलो पाएर अन्त निस्किन्छ होला होइन?
निस्किँदैन नि माथि, तल अलिक उयो छ, गहिरै छ नि त।
ए सिमेन्ट छ नि त होइन?
सिमेन्ट छ।
दाजु यो स्याल नि बाहिर निस्क्यो भने त मान्छेलाई आक्रमण गर्दैन यसले, साँडेले?
हजुर गर्छ नि।
ओहो, कुखुरो पनि खाइदिन्छ होला है?
टोको भन्छन् मान्छेले, अब स्यालले कराउँदाखेरि कतिपय हुन्छ।
दाजुलाई मैले यतै फर्काएँ एकछिन चाहिँ। दाजु तपाईँले त्यसलाई यति बेला लाखौँले हेरिराख्नु भएको छ, स्याल पालेर बसिराख्नु भएको छ झापाको जामुनखाडी जङ्गलको सामुदायिक वनमा होइन?
हजुर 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 हजुर
यो स्याल पाल्दाखेरि कतिको तपाईँलाई चाहिँ अलिकति समस्याहरू छन्? मासु दिँदा के दिँदा टोक्न खोज्छन्?
केही समस्या छैन अहिलेसम्म, टोक्न आउँदैन छैन, ऊ परे बस्छ होइन, यहाँ आएर हालिदियो, अनि हालिदिएर गएपछि खाना उहाँ आउँछ भरे।
यसले टोक्न खोज्दैन, आक्रमण गर्दैन? अँ अँ ए त्यसो गर्छ यसले?
हजुर
स्याल त
उसलाई पनि डरै हुन्छ नि त।
यसलाई पनि डर हुन्छ नि, मलाई मार्छ होला यसले भनेर भन्छ होला होइन?
हजुर सबै त्यस्तै।
मान्छे पनि त स्यालसँग डराइन्छ नि त।
मान्छे आफू पनि डराइन्छ, ऊ पनि डराउँछ है।
यो रुन्छ दाजु राति ऊ गर्छ।
अहिले सुरु गरेको छैन,
यो भाले पोथी के चिन्नु भएको कि भएको छैन अरे अहिलेसम्म?
यो चिनेको छैन त चाहिँ। हजुर
यसलाई चाहिँ औषधि उपचार पनि गर्दा चाहिँ ठिक हुन्छ होला हौ दाजु नि।
अब अलिक ठुलो भएपछि चिनिन्छ। हजुर
जस्तो अब रेबिजहरू नलाग्ने हुन्छ नि त्यो सुईहरू लाउनु, तर जङ्गली जनावरको सुई त अहिलेसम्म बनेको छैन होला नेपालमा नि?
इन्जेक्सन बनेको छैन होला। हजुर ए रेबिजको हान्छ नि त, बाँदरले टोकोहरू भने रेबिजको हान्ने गरेर त्यही हानिदिन्छ नि।
अब घरपालुवा जनावरको चाहिँ त्यति मात्रै। ओहो, कुदेका कुदै स्यालको काम पनि हुँदैन भन्थ्यो, यही रहेछ नि।
ए यतिकै अनि
कुदेको कुदै कुदेको कुदै हेर्नु त आमामामामा।
उहिलेकाले भन्दैन मरेका स्याल जस्तो भन्छ नि त्यस्तै।
कतिको आनन्द छ तपाईँलाई यो स्याललाई हेर्न पाउँदा?
आनन्दै छ सबै, अब सबै जनावर हेर्दा सबैसँग हेलमेल हुँदा होइन, आफ्नै अब आफ्नै छोराछोरी जस्तै भइरहेछन् नि।
दाजु लगाइदिनु ढोको अब अहिले चाहिँ।
हजुर
ओहो, छोराछोरीलाई पाले जस्तै माया पनि लाग्छ नि घर पुग्दा त, मेरो स्याल के हुँदै होला, स्याल के गर्दै होला भनेर होइन दाजु, चिन्ता हुन्छ होला नि।
हजुर लाग्छ नि, के भयो कसो भयो भनेर अब चिन्ता हुन्छ नि। हजुर हजुर
आज बिरो लिम्बू आयो तपाईँको स्याल पाल्ने दाईको कथा लिन, क्षेत्री दाईको।
हजुर
यो स्याल यसरी पालेर बसिराख्नु भएको छ, होइन स्याल पनि पाल्छन् र अचम्म भयो भनेर भन्दैछन् यहाँनिर दर्शकहरूले।
हजुर भनिहाल्छ नि, यो चिडियाघर हो नि त, चिडियाघरमा अब पालिने पालन पोषण गर्नु पऱ्यो नि त।
नि स्याललाई त पाल्नु पर्यो।
हजुर हजुर
लाखौँ दर्शकले ओहो सासी क्षेत्री दाई रहेछन्, हामीलाई पनि स्यालका बच्चा दिनु है भन्दैछन् यहाँनिर भिडियोमा कमेन्ट गरेर।
हजुर उहाँहरूलाई धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट।
के भन्ने दाइ उहाँहरूलाई? स्यालका बच्चा पाइन्छ कि पाइँदैन किन्न?
स्यालको बच्चा पाइँदैन, हतपति पाइँदैन।
यो सिङ्गल रहेछ नि, भाले पोथी भए पाइन्थ्यो होला नि, जन्माउँथ्यो होला है दाजु भाले पोथी भए।
हजुर भाले पोथी हो भने त जन्माउँछ।
ए यसलाई लोकल कुखुरा भुत्लैसँगको ल्यायो भने चाहिँ खान्छ खाँदैन?
खान्छ नि।
ए भुत्लेसँग मारेरै खान्छ?
उसलाई मार्न दिए हालिदियो भने खान्छ मारेर। तर अब अहिले त अहिले सानोदेखि नै त्यो अब काटेर मासु खुवाउने बानी छ कि, त्यही भएर।
ए
जस्तो बानी लगायो त्यस्तै बानी बस्ने त हो नि।
भनेपछि हतापता कुखुरा लोकल कुखुरा भित्रै ल्याएर छोडिदिनु यसले टोक्दैन रहेछ।
हजुर, टोक्दैन।
बडो मजाले सुरक्षित तरिकाले के अरे पाल्नु भयो रहेछ है स्याल।
अब गाउँतिर के अरे जङ्गलतिर भए चाहिँ टोक्थ्यो होला होइन, अहिले त्यति साह्रो छैन। बरु त अरूलाई देखाउने यसो डराउँछ।
दाजु खानेकुरा चाहिँ कति कति बेला हाल्नुपर्छ अरे बिहान र साँझ?
खानेकुरा अब दिने बेला भयो 4 बजे ठ्याक्कै।
4 बजे चाहिँ दिनै पर्यो।
हजुर, अनिवार्य।
ओहो, स्याललाई मासु दिनै पर्यो, भालुलाई पनि मासु दिनै पर्यो।
हजुर। भालुलाई मासु होइन, पाउरोटी।
ए सबिनजी 4 बजेन?
बज्न लाग्यो 5 मिनटमा।
4 बज्न लाग्यो, बजिगयो नि।
ए हो, खाएको हेरेर जाने।
खाएको हेरेर जाउँ कि के जाउँ?
मासु अब दाजु कहाँ छ मासु?
मासु लिन जानुपर्ने छ, म लिएर आउँछु नि।
ए तपाईँ आफै?
हजुर,
हामी पर्ख्यौँ।
ओहो ल एकैछिन बोल्नु नि त 2 मिनट त्यसो भए ल।
पर्खिँदै गर्नु ल। हस्, ल भन्नु।
यति बेला लाखौँ दर्शकले हेर्नुभयो, तपाईँलाई माया गर्नुभयो, के भन्ने उहाँहरूलाई?
हजुर हजुर, सबै उहाँहरूलाई मुरी मुरी धन्यवाद छ मेरो तर्फबाट, धेरै धेरै धन्यवाद छ।
बिरु लिम्बूलाई के भन्ने?
तपाईँलाई झन् धेरै धन्यवाद।
ठुलो धन्यवाद।
हजुर, महा ठुलो धन्यवाद तपाईँलाई।
सबिनजीलाई त एसआर भ्लगलाई
सबिनजीलाई पनि धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट।
धन्यवाद तपाईँलाई पनि।
thank you, thank you.
हजुर, दुईजनालाई धेरै धेरै धन्यवाद छ ल।
तपाईँको कथा लगेँ।
हजुर।